त्यो ठुलो मान्छे बनेको ल हजुरहरू।
नमस्कार सबैजनालाई। मेरो पछाडि हुनुहुन्छ बिचमा ब्युटिफुल बहिनी हुनुहुन्छ धरती, अनि उतापट्टि प्रिटी गर्ल हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ ट्राफिकमा छौँ। Hello, welcome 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 है सबैजना दुखी छौँ।
Hello hello. हामी एकदमै दुखी छौँ किनभने हाम्रो टिम अगाडि गइसक्नु भएको छ। हाम्रो लभिजम टिम होइन, प्रेमबहादुरको टिम चाहिँ अगाडि गइसक्नु भएको छ। अनि हामी एकदमै स्याड छौँ, तर नेक्स्ट इयर अर्को।
हाम्रो टिकट चाहिँ आइसक्यो है हजुरहरू, 5 पाउन्ड तिरेर।
ए मोमो किङ देख्छु त,
हाम्रो टिमहरू चाहिँ अगाडि हो। आन्टी हिँड्नु नसक्ने मान्छे त अगाडि अगाडि हुनुहुन्छ त के हो आज? भित्र पस्छौँ, यहाँ भित्र पस्नको लागि उहाँले पर्खिनुपर्छ, किन टिकट काट्नुपर्छ यहाँ पनि। पर्खिन्छ भनेर मलाई थाहा थियो नि। ल ल, इन्डिभिजुअल बोक्नुपर्ने कि हजुरले भरे फेरि इन आउट गर्नु पऱ्यो नि।
राखिरहनु राखिरहनु
Thank you.
दादा
Okay, thank you thank you thank you thank you.
अब।
यहाँ टिकट छ। ए टिकट ल्याएर हामी अगाडि आइसक्यौँ है हजुरहरू। डालोहरू गुन्द्रीहरू सब रहेछ यहाँनिर है। नेपालबाट ल्याउनु भएको रहेछ यहाँनिर है। आन्टीले खोजेको ठाउँ यही हो।
हजुर, कस्तो छ दादा?
यहाँ चाहिँ झाँकी जानुलाई रेडी हुनुहुँदैछ उहाँहरू। यो किराँत धर्म लन्डन यहाँ चाहिँ है।
साथीहरू, नेपाली मेला 2025 को साइनबोर्ड भएको ठाउँमा चाहिँ फोटो खिच्नेहरूको भिड लागिरहेको छ अहिले। ल साथीहरू, यहाँ चाहिँ किराँत धर्मको चाहिँ ग्रुपहरू हुनुहुँदो रहेछ। त्यसै गरी अगाडि बढ्दै जाँदाखेरि उहाँहरू सबै क्युमा हुनुहुन्छ, यो झाँकी देखाउने क्युमा। र झाँकी देखाउनुको लागि क्यु हेर्नुहोस् त कति लामो बसिरहेछ, एकदम लामो छ यो सब झाँकीको लागि बसिराख्नु भएको उहाँहरू। हाम्रो टिम चाहिँ अनफर्चुनेटली अघि गइसक्नु भयो, 18 नम्बरमा हुनुहुन्थेछ। उहाँहरू त एकदमै 40-50 हुनुहुन्छ होला सायद, एकदम पछाडि हुनुहुन्छ। त्यसै गरी यसै यो बाटोमा सबै यो झाँकीको क्युहरू हेर्दै जानुहोस् है त, कति धेरै छ। सबै यहाँनिर चाहिँ आफ्नो जात धर्म, आफ्नो आफ्नो ग्रुप हुनुहुन्छ, आफ्नो आफ्नो संस्थाहरू, आफ्नो आफ्नो टोल टोल संस्थादेखि लिएर जातिको संस्थादेखि लिएर हरेक किसिमको धर्मको ग्रुपदेखि लिएर सबैको चाहिँ यसरी झाँकी देखाउने कार्य छ। यो चाहिँ एकदमै लामो क्यु लागिरहेको छ। यो लामो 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 क्यु हुँदै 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 गर्दाखेरि चाहिँ यहाँ कुनै एउटा ग्रुप हुनुहुन्छ, यो कुन ग्रुप हो कुनै डान्सहरू प्रदर्शन गरिराख्नु भएको छ। त्यसै गरी अगाडि बढ्दै जाँदाखेरि यहाँनिर अर्को ग्रुपहरू हुनुहुन्छ। यो चाहिँ अब उहाँहरू चाहिँ धेरै अगाडि भइसक्नु भएको छ र पनि यो पनि अगाडि होइन, अझै योभन्दा अगाडि पनि छ। उहाँहरू सबै क्यु हेर्नुहोस् त कति लामो क्यु छ, कतिवटा संस्थाहरू, कतिवटा जात जातिका संस्थाहरू यसरी नेपाली मेलामा आइराख्नु भएको छ। एकदमै उहाँहरू अगाडि बिस्तारै बिस्तारै ग्रुपमा बढिराख्नु भएको छ। यहाँ चाहिँ सबै आमा समूह कि कस के हो, यसरी चाहिँ लाइन लगाएर बस्नु भएको छ है। एउटा एकदमै ब्युटिफुल कल्चरल ड्रेसमा मम्मीहरू यसरी चाहिँ क्यु लागेर आफ्नो झाँकी, आफ्नो संस्थाको झाँकी देखाउनको लागि क्यु लाग्नु भएको छ। उहाँको चाहिँ कुन पोसाक हो मलाई नै थाहा भएन, तर यसरी अगाडि बढिराख्नु भएको छ उहाँहरू। अब यहाँ चाहिँ एउटा सानो गेट छ, गेटबाट चाहिँ छिर्नुपर्ने हो भने चाहिँ म रङपट्टि छु, गेटमा भइरहेछ है, रङपट्टि छु कि गेट म चाहिँ गेटमा पुगेँ। एकदमै सानो ठाउँ छ, सानो ठाउँबाट चाहिँ क्रस गरेर जाँदैछु अगाडि।
नमस्कार सेवा। ल हजुर साथीहरू, मेरो भाउजूसँग भेट भएको छ।
अगाडि बढ्दै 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 गर्दा पनि हेर्नुहोस् त कति लामो क्यु छ यहाँनिर।
सबैजनालाई चाहिँ अब मेरो भाउजूलाई पनि।
हजारौँ हजारौँको सम्म युकेमा यसरी चाहिँ भिडम भिडका साथ आफ्नो झाँकी देखाउनलाई, आफ्नो जात जातिलाई रिप्रेजेन्ट गर्नको लागि अगाडि बढिराख्नु भएको छ। यहाँनिर चाहिँ मेरो भाउजूसँग भेट भएको थियो छस्स। भाउजू चाहिँ अब उहाँ चाहिँ उता गइहाल्नु भयो। एनिवे, ल अब यहाँ चाहिँ अगाडि अब प्रस्तुत गर्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ सायद बुद्ध धर्मको हुनुहुन्छ अगाडिको जुनमा चाहिँ। यहाँसम्म आइसकेपछि अब यहाँबाट चाहिँ अगाडि झाँकी देखाउनको लागि। ल उहाँहरू चाहिँ अब स्टेजको छेउमा आइपुग्न लाग्नु भएको छ। अब स्टेजमा चाहिँ यहाँनिर अहिले प्रोग्राम, अर्को प्रोग्रामहरू सुरु हुन लागेकोले हो कि किन हो, उहाँहरू अलिकति पछाडि बसिराख्नु भएको छ। अगाडि के हुँदैछ त्यो अगाडिको चाहिँ अब स्टेजतिर आइपुग्यो। स्टेजको अगाडि चाहिँ पुरा झाँकी देखाउनको लागि यो ठुलो प्राङ्गण खाली राखिएको छ। यहाँ एउटा टिम हुनुहुन्छ, एउटा टिमले चाहिँ अब झाँकी देखाएर जान लाग्नु भएको छ भनेदेखिलाई कुरा राख्नु भएको छ।
ल हाम्रो बाबुले चाहिँ यहाँनिर चाहिँ गाइड गर्नु हुँदैछ। खोज खोजा खोज गर्दा गर्दै आन्टीलाई हराउने खतरा भयो।
त्यही मैले भन्दैन हराउँदैन भन्दै हुनुहुन्छ, हराउँदैन।
के हराउँदैन थियो, अब अहिलेसम्म हराउनु भयो। अब चाहिँ हामी चाहिँ हाम्रो टिममा भेट गर्न गइरहेका छौँ। बाबा स्याङ्मी जय प्रेम, सरी फर लेट है हजुर। हजुरलाई चाहिँ अब हजुर जय प्रेम हजुर, दिजु स्याङ्मी मम्मी हजुर, thank you. ल यहाँ चाहिँ हाम्रो यो के अरे प्रेमवादी भेटघाट निर्माणिक जलपान त यहाँ त खतरा हुँदो रहेछ। चाहिँ के अरे ल स्याङ्मी मम्मी जय प्रेम हजुरलाई सम्पूर्णलाई, केन टिमलाई है। अब स्विन्डन टिम अलिक ढिलो आइपुग्यो, के गर्ने नानु? त्यो ए आराम हुन्छ नि मम्मी है हजुर। ए ल ल
नेपाली अर्ग्यानिक
ल साथीहरू, नेपाली मेलामा आउनु मात्रै पर्दो रहेछ, यस्तो यस्तो खानेकुरा पो सित्तैमा पाइँदो रहेछ। ल हेर्नु त यहाँनिर है।
खाली आउनु, खाली आउँछौँ, खाली जान्छौँ, लानु के छ भने त एक थाल पो खाएर पो जाँदैछौँ त हामी त।
खाली आउँछौँ टन्ने खाएर जान्छौँ भने ल हेर्नु, ए हाम्रो नानुको हो का।
हजुर हजुर, अवश्य पनि this is what we are aiming for. हाम्रो नयाँ जेनेरेसनलाई जुन हामीले यहाँ उतार्यौँ, यहाँ हामीले देख्यौँ सानो सानो भाइ बहिनीहरू, हामी सबैको यो कर्तव्य हो। हामी हाम्रो देश रहे हाम्रो पहिचान रहन्छ, हाम्रो संस्कृति रहे हाम्रो जुन मेन आइडेन्टिटी रहन्छ भन्दै अब भने तपाईँहरूलाई सम्पूर्णलाई thank you भन्दै हामी उत्रोत सर, लक्ष्मण गुरुङ र एलिसा गुरुङज्यू हामी यहाँबाट बिदा हुन चाहन्छौँ। इन्जोय the rest भने हामी नेपाली मेलाको औपचारिक कार्यक्रमतिर गइरहेको लाग्न लागिरहेको छौँ र त्यसको लागि चाहिँ आजको प्रमुख अतिथि महामहिम राजदूतज्यूलाई पनि उहाँको स्थानमा लगिदिनु हुन हाम्रो तमुदी युकेको कार्य समितिको मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। साथसाथै आजको विशेष अतिथि उज्यालो नेपालको नायक इन्जिनियर कुलमान घिसिङज्यूलाई पनि उहाँको स्थानतर्फ लगिदिनु अनुरोध गर्न चाहन्छु। र यो औपचारिक कार्यक्रमको सुरुवात गर्नको निम्ति उहाँहरूले स्थान लिनुभन्दा पहिला यहाँ एउटा सानो नृत्य गरेर हामी उहाँहरूको पर्खाइ गर्नेछौँ। र
सङ्घ संस्थाका अध्यक्षज्यूहरू एवं झाँकी र नाचमा सहभागी मान्यवरज्यूहरू, तमुदी युके इकाइका अध्यक्षज्यूहरू, नेपाली मेलालाई सफल बनाउन आर्थिक सहयोग गराइदिने सम्पूर्ण स्पोन्सरज्यूहरू,
फेरि पनि यस नेपाली मेलालाई सफल बनाउन प्रत्यक्ष, अप्रत्यक्ष अर्थात् आर्थिक, भौतिक, नैतिक रूपमा निरन्तर सहयोग गर्दै आइरहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, अग्रज र महानुभावज्यूहरू, स्वयंसेवक साथीहरू, यस मेलालाई सफल बनाउन टाढा टाढाबाट आउनुभएका सबै महानुभावज्यूहरू, मिडियाका मित्रहरू सम्पूर्णलाई धेरै धेरै आभारका साथ धन्यवाद ज्ञापन गर्दछु। नेपाली मेलाको अर्को संस्करणहरू पनि यहाँहरूको सहयोग र साथको अपेक्षा राख्दै मेरो मन्तव्य धेरै धैर्य गरी सुनिदिनु भएकोमा पुनः फेरि धन्यवाद दिँदै यहाँहरूको धैर्यको लागि अझ धेरै धन्यवाद व्यक्त गर्दै आजको यस नेपाली मेला रमाइलो गरी रहनुहोला। हामी सबैको जीवन सुस्वास्थ्य र सुखमय होस्। यही कामनाका साथ सहभागी झाँकी र नाचका विजेता बन्नुहुने सहभागी संस्थाहरूलाई अग्रिम बधाई र शुभकामना दिँदै नेपाली मेला अनेक कमी कमजोरी भइरहन्छ। त्यसमा अवश्य सेवा दिनुहुन्छ, सल्लाह सुझावको अपेक्षा राखी बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय तमुदी, जय नेपाली मेला। धन्यवाद।
धेरै धेरै धन्यवाद। र आजको नेपाली मेला 2025को विशेष अतिथि उज्यालो नेपालको नायक, हामी सम्पूर्णको नेपालीहरूको एउटा आशाको केन्द्र बन्न सफल नेपाली मेलाको लागि नै भनेर नेपालबाट आउनुभएको इन्जिनियर कुलमान केसीजीलाई उहाँको मन्तव्य राखिदिनको लागि प्रशंसा गर्दै आज नेपाली मेलामा उहाँ विशेष अतिथिको रूपमा आउनुभएको छ र सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु अनुरोध गर्न चाहन्छु।
नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूमा। यस कार्यक्रमका सभापति एवं तमुदी युकेका सभापति जुमकाजी गुरुङज्यू, यस कार्यक्रमका संयोजक कमल गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपालको युकेको लागि महामहिम राजदूत चन्द्रकुमारज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट विभिन्न झाँकीहरू सहित उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो अभिवादन, नमस्कार। आज म वास्तवमा एकदमै नेपालीहरूको सबभन्दा ठुलो मेलामा सहभागी हुन पाउँदा अत्यन्त खुसी लागेको छ। लन्डनको यस सहरमा मेरो पहिलोचोटि, म 20 वर्ष पहिला आएको थिएँ, यस सहरमा यस्तो ठुलो मेलामा मलाई निमन्त्रणा दिएर तमुदी युके, एनआरएन लगायतलाई म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैमा मेरो नमन। वास्तवमा तमुदी युकेले गरेको यो नेपाली मेलाको बारेमा मैले सुनेको मात्रै थिएँ। आज प्रत्यक्ष रूपमा सहभागी भएर बिहानदेखि अहिलेसम्म जुन किसिमले यहाँहरूसँग जुन सहभागिता मैले गराउन पाएँ, त्यसमा म गौरवान्वित
ल वेल डन। ल ओके, बधाई छ मेरो भाइ। Well done.
तपाईँको डिसिजन सकेको
राम्रो गरेर चाहिँ राम्रो है।
Your turn, coming turn. अब को पालो आइरहेको हो कि you have done already? Have you done already? अब आउँदैछ, राम्रो गर्नुभयो।
होइन,
जिसिएससी सक्यो।
Yeah, congratulations.
Well done, well done my brother.
We wishing you. ल बाबु, हामीले भनेको थियौँ होइन होइन?
Be positive, do your best भनेको होइन? Good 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 good.
ल, सो फिल ब्लेस। कहिले आयो अहिले भर्खर कहिले?
Ram sir होइन, हजुर सँगै मम्मी, सँगै हाम्रो मम्मी चाहिँ अब हजुर सन्चै मम्मी चाहिँ अब केन्टबाट आउनु भएको छ, बिचरा सधैँ आउनुहुन्छ हाम्रो मम्मी। अब बहिनीलाई पनि लिएर आउनु भएको छ, बहिनी कता जानुभयो? हजुर हजुर हजुर, सबै सन्चै हुनुहुन्छ?
बहिनी डुल्नु जानुभयो,
सबै बहिनीहरू सन्चै हुनुहुन्छ?
ठिकै नै हो, सबैजना सन्चै छौँ। हजुरहरू सन्चै आराम
आरामकै, हजुरको आशीर्वादले आरामै छु मम्मी। हजुर पहाडमा हुनुहुन्छ?
बाबा मम्मीहरू सन्चै हुनुहुन्छ? ए ल ठिक छ, आराम कुशल नै होला।
हजुर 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 हजुर, एकदम आरामै छ मम्मी। ल मम्मी धन्यवाद हजुरलाई, धेरै पनि भेट्नु। म नखाने राम सर, हजुर मैले भर्खर अघि को खाएको नि त भर्खरै हुँदैछ है हजुर सबै सम्पूर्णलाई नमस्कार हजुर। ल म पनि यहाँनिर चाहिँ अब अगाडि फ्रेममा आउनु पऱ्यो भनेर आएको है हजुर। हजुर यो त जिन्दगीको साथ, दुःख त जिन्दगीको साथ।
नछोड्ने अल्बो बाबु कहाँ जानुभयो?
ला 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 रिझन मर्यो तिर्सना ला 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 ला।
Cameraman, camera woman. I am a Albert.
Thank you very much.
हाम्रो प्रेमबादी भेटघाट निर्माणिक जलपान सकिएपछि चाहिँ म यसो मतलब मेला घुम्न निस्केँ र कुन कुन स्थलमा के के रहेछ भनेर चाहिँ सबै स्थलहरूको चाहिँ यसो छोटो भिडियो लिने प्रयास गरेको छु। वक अराउन्ड गर्दैछु, विन्डो सपिङ हेर्नु होला है त, के के रहेछ, कहाँ कहाँ रहेछ।
ल है त, घुम्दै गरौँ है। ल ओके, भेट्दै।
नेपाली मेला घुम्दै गर्दा नम्बरीसँग अचानकको भेटमा यसो फोटो खिच्ने कार्यक्रम हुँदैछ अहिले।
इनोभेसन त खतरा रहेछ त यहाँनिर।
एकदमै एक्सलेन्ट, नेचुरल।
हजुर
यो
Oh my God, so गर्मी though.
जीवनमा विश्वास ख्रीष्टको प्रचार। आज त्यही ख्रीष्ट जो उद्धारकर्ता हुनुहुन्छ, जो मुक्तिदाता हुनुहुन्छ, हामी उहाँलाई प्रचार गर्न आएका छौँ। अनि त्यो प्रचार आज प्रत्येक मानिसहरूले सुन्न जरुरी छ। थुप्रोचोटि हामी मानिसहरू मानिसले बनाएको धर्म या कर्म रीति रिवाजले हामीलाई बाँधिएको छ। थुप्रोचोटि हामीमा संसारको ज्ञान गुणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरको प्रेमबाट हामीलाई टाढा लगिएको छ। आज सृष्टिकर्ता परमेश्वरले तपाईँलाई पर्खिरहनु भएको छ। आजको दिन बाइबलले भन्दछ ग्रहणयोग्य दिन चाहिँ आज नै हो। यदि तपाईँले आज यो प्रचारलाई तपाईँले ध्यान दिइकन सुन्नुहुन्छ भने निश्चय नै तपाईँको जीवन परिवर्तन छ।
हजुर, सम्पूर्णलाई आज को चाहिँ के भन्छ, आजको ब्लग चाहिँ यहीँ अन्त गर्न लागिरहेछौँ। आज अब हामी चाहिँ नेपाली मेला सकेर नेपाली मेलाबाट चाहिँ अब बिदा हुन लागेका छौँ।
टाटा बाई बाई भन्न आँटिसकेका छौँ।
हजुर, अब चाहिँ धेरै भयो आज, निकै लामो स्वर पनि पो भाँसिछ, केही नगरी स्वर भाँसिछ हो।
हाम्रो चाहिँ अझ धेरै गाएर उठेर
गाएर आज नानु हामी चाहिँ अब आउनु त आउँछ किनभने त्यो
No worries. Anyhow, she is up there beautiful.
Pretty देखाउनु पऱ्यो नि होइन। अब हाम्रो चाहिँ आजको के अरे ऊ चाहिँ भिडियो चाहिँ ब्लग चाहिँ यहीँ नै अन्त गर्न लागिरहेको छु। सबैलाई thank you, enjoy गर्नु होला मेरो ब्लग हेरेर।
JPT travel vlog होइन,
JPT travel, जेपिटी चाहिँ जेपिटी भनेको हो, मेरो सिमरन ट्राभल हो खास खासमा चाहिँ
ए हो र?
है।
बाई।
अनि आजको हजुरको आज हाम्रो त्यो समग्रमा समराइज गर्दाखेरि मेला कस्तो रह्यो त हजुरको अनुभवमा?
एकदम रमाइलो भयो, एकदम रमाइलो, यति एकदमै भिड छ, मान्छे त भेटेर भेटी नसक्नु, हाई र बाई एकैचोटि भन्दै हामी हिँड्यौँ लाग्यौँ।
रमाइलो है। हजुर हजुर, म त जहाँसम्म हजुर हजुर लाग्यौँ।
आजको लागि चाहिँ सकियो।
हजुर
हाम्रो दाजुभाइको भ्लगहरूलाई माया गरिदिनुहोस्। ल
हेलो,
हाँसो रमाइलो लाग्यो। ल अब हाम्रो नानुको साथ छ।
म चाहिँ दादाको कान्छी बहिनी।
सही सही, मेरो बहिनी हो, मेरो बहिनीलाई माया गरिदिनुहोस्।
यस, अनि दादाको
अनि मेरो के अरे भ्लगमा पनि सधैँ सधैँ सब्सक्राइब गरेर वाच पनि गरिदिनुहोस्।
सबै लाइक गरिदिनुहोस्, कमेन्ट राम्रो राम्रो गरिदिनुहोस्। हेर्नु हाम्रो यात्राको एकदमै राम्रो राम्रो कुराहरू आउनेछ यदि हजुरले सब्सक्राइब गर्नुभयो भने।
सही सही सही। ल है त, अब आजलाई यति गर्दै अब यहाँनिर ल हेरौँ, अब उहाँको हुनार फेरि अर्को भ्लगर हो। अब भ्लगरले भ्लगरको चाहिँ अब बुझेको छैन भनेछ अब।
Oh my God, दादा, एउटा भ्लगरले अर्को भ्लगर। Oh my God.
ए।
ल तपाईँहरू केही समय पर्खिनु, म पनि जोइन।